आजबाट चाहिँ हामीले 15 दिनको लागि हामीले चाहिँ फोहोर खोल्ने, हामी सबै जनताको तर्फबाट तालीले उहाँलाई सम्मान पनि गरौँ।
15 दिनभित्र यो इफेक्टिभली तपाईँले भने जस्तो सबै कुरा अगाडि बढेन भने तपाईँले भनेको कुरा।
दर्शकबिन, बन्चरे डाँडाको अनुगमनका लागि पुगेका छन् ऊर्जा मन्त्री कुलमान घिसिङ। यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ मन्त्री घिसिङ यति बेला यो जुन करिब एक हप्तादेखि जहाँ चाहिँ काठमाडौँको लगायत विभिन्न स्थानीय तहका फोहोर व्यवस्थापन गर्ने यो ठाउँ हो, ल्यान्डफिल साइट हो। यहाँ चाहिँ स्थानीयले यहाँ आफूहरूले फोहोर फाल्न नदिने भन्दै विरोध जनाएपछि आफै फिल्डमा उत्रिएर अनुगमन गरेका छन्, स्थानीयहरूसँग छलफल गरेका छन्, भलाकुसारी गरेका छन् र फोहोर फाल्नका लागि समन्वय गरिरहेका छन्। यति बेला उहाँ आफै फिल्डमा उत्रिएर अनुगमन गरिरहनु भएको छ। बन्चरे डाँडाका बासिन्दाले आफूहरूसँग काठमाडौँ महानगरपालिकाले करिब 3 वर्ष अगाडि जुन 18 बुँदे सहमति गरेको थियो, त्यो सहमति कार्यान्वयन नगरेको अथवा त्यो सहमति पालना नगरेको भन्दै यहाँ फोहोर फाल्नका लागि रोक लगाएको थियो। त्यसपछि काठमाडौँ महानगरपालिकाले यहाँ आफ्ना घर बाहिरका कुनै पनि फोहोरहरू बाहिर ननिकाल्न भनेर सूचना जारी गरेको थियो। त्यसपछि मन्त्रालयमा यहाँका स्थानीयहरूसँग पनि वार्ता भएको थियो। त्यो वार्तामा सहमति नमिलेपछि त्यो बेला मन्त्री घिसिङ आफै फिल्डमा उत्रिएर अनुगमनका लागि आउनुभएको छ।
आज म फिल्ड भिजिट गर्न आएको छु। बिहानै हामीले 7 बजे नै काठमाडौँबाट हिँडेर फिल्ड भिजिट पनि गरेको छु र मलाई एकदमै के लाग्छ भने म करिब करिब 30 वर्ष विद्युत क्षेत्रमा कन्स्ट्रक्सन फिल्डमा हरेक ठाउँमा नेपालको प्राय जिल्लामा प्राय ठाउँमा पुगेको छु र फिल्डको अनुभव भनेको छुट्टै हुन्छ। फिल्डमा पुगेपछि धेरै कुराको समाधान गर्न सजिलो हुन्छ भन्ने मलाई पनि लाग्छ। जनताको सेन्टिमेन्ट बुझ्न सकिन्छ, जनताले खोजेका विषयहरू बुझ्न सकिन्छ, यहाँ के वास्तविकता के हो भन्ने कुरा मैले काठमाडौँमा बसेर सुन्ने भन्दा पनि फिल्डमा आएर हेर्दाखेरि धेरै फरक मलाई अनुभूति भएको छ। त्यो भएको हुनाले यो आज म यो फिल्डमा भिजिट गर्दै गर्दाखेरि तपाईँहरूसँग एउटा छलफल, तपाईँहरूको माग पनि सुन्न पाएँ, त्यो सँगसँगै मैले वास्तविकता पनि हेर्न पाएँ। त्यो मेरो लागि ठुलो चाहिँ अनुभव भएको छ। यो अनुभवले आगामी दिनमा यो समस्याहरूलाई समाधान गर्नलाई धेरै सहयोग पुग्ने मलाई लाग्छ। मैले आज तपाईँहरूलाई यहाँ आएर ठुल्ठुला आश्वासन दिन आएको पनि होइन। आश्वासन दिएर केही पनि हुँदैन। तपाईँलाई मैले यो गर्छु यो गर्छु भन्ने भोलि गएर फर्केर के पनि नगर्ने, त्यो मेरो चाहिँ त्यो किसिमको बानी पनि होइन। म कहिले त्यसो गर्दा पनि गर्दैन। हुने कुरा गर्ने, नहुने कुरालाई छलफल गरेर अगाडि बढ्ने, के के सम्भव छ त्यो गर्नुपर्छ भन्ने हो। त्यो भएको हुनाले म तपाईँलाई आश्वासन दिन्न, तर म कार्यान्वयन पक्षमा बोलेको कुरा कार्यान्वयन गर्छु भन्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। त्यो भएको हुनाले यो दुई तिनवटा कुरा यहाँ धेरै कुराहरू आयो, श्री साहबले पनि अलिकति प्रश्न पार्न खोज्नुभयो। यो विषयहरूमा हामी छलफलमै छौँ र तपाईँहरूबाट पनि धेरै कुराहरू आइ नै सकेको छ। अब यो विषय धेरै कुराहरू धेरै पहिलेदेखिको जुन आक्रोश छ त्यसलाई पोखिएको छ, पोख्न सबैले खोज्छन्, त्यसलाई पोख्न दिनुपर्छ। समय भएको भए दिनभरि म सुन्थेँ, तपाईँहरूको सबैको कुरा सुन्थेँ। म सुन्नुपर्छ, एउटा आक्रोशलाई पोख्न पनि दिनुपर्छ, सुन्नु पनि पर्छ। त्यो चाहिँ धैर्यता हामीसँग छ। आज मलाई के भयो भने समयको साह्रै नै चाप भएको हुनाले मात्रै तपाईँहरूसँग अलि छिटो गरौँ भनेको हो र जति सुन्न सके, जति तपाईँहरूको कुरा चाहिँ बुझ्न सके, मलाई धेरै नै चाहिँ अनुभव अनुभूति भएको छ। अब मैले दुईटा कुरा यहाँ धेरै कुरा एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन योजना के हो, दीर्घकालमा हामी के गर्छौँ भन्ने कुरा नै एकदमै गम्भीर विषय हो। यो बन्चरे डाँडा यो कुरुलेको ल्यान्डफिल साइटको मात्रै समस्या होइन, यो देशभरिको समस्या हो। यो समस्यालाई नेपाल सरकारले अब पर्मानेन्टली कसरी समाधानतिर जान्छ, नगरपालिकाहरू स्थानीय निकायसँग नै सहकार्यमा, स्थानीय निकाय भनेकै सरकार हो, सबैले यो विषयमा गम्भीर रूपमा सोच्नुपर्ने चाहिँ छ। यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। दीर्घकालीन समाधान गर्नुपर्छ यसको। दोस्रो कुरा, अब हामीले सर्ट टर्ममा के गर्ने त? सर्ट टर्ममा जुन कुराहरू चाहिँ हामीले गर्नुपर्ने विषयहरू छ त्यसलाई तत्काल गर्नुपर्ने विषय र केही समयभित्र हामीले गर्नुपर्ने विषयहरूमा के के हुन सक्छ त, कसरी गर्न सकिन्छ भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरामा जुन दीर्घकालीन विषय छ, फोहोर भनेको फोहोर होइन, त्यो सम्पत्ति हो, पैसा हो। त्यो पैसामा कसरी परिणत गर्ने भन्ने विषयलाई चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ। हरेक घरबाटै त्यो फोहोरको व्यवस्थापन, घरबाट निस्केपछि त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यो सुन्दर सहर, यो पल्युसन भनेको हाम्रो देख्ने आँखाको पल्युसन सँगसँगै कानको यो चाहिँ सुँघ्ने हाम्रो नाकको पल्युसन, हामी गन्ध आउँछ, यो पल्युसन सबै किसिमको पल्युसनलाई हामीले कसरी हटाउन सकिन्छ भन्ने विषयमा चाहिँ नागरिकको हिसाबले हामी सबैले आफू पनि त्यही नागरिक भएर हेर्नुपर्ने हुन्छ। त्यो नागरिक भएरै हामीले समाधान गर्नुपर्ने हुन्छ र यो विषय फेरि हामी सबै मिलेर समाधान गर्ने हो। त्यो भएको हुनाले अब हामीले दीर्घकालीन रूपमा गर्ने समाधानको विषयमा सरकारले स्थानीय निकायले त्यो छलफल भइरहेको छ, गर्नुपर्छ। त्यसको लागि तत्काल के के निर्णय गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, अघि आयो के अरे यो एउटा मैले पनि धेरै कुरा गरेका थिएँ, यो नेपवेस्ट हो कि के भन्ने कम्पनीले गर्दा यो सबै कुरा चाहिँ समस्यामा पर्यो भन्ने महानगरको पनि भनाइ छ र धेरै कुराहरू इन्भेस्टमेन्ट बोर्डमा पनि मैले कुरा गरेँ। यहाँ धेरै कुराहरू चाहिँ यो अदालतसँग जोडिएको, अदालतमा पुगेर चाहिँ एकदमै डेडलकमा बसेको विषयहरू पनि छ। अब यसलाई यस्ता विषय डेडलक भयो भनेर बस्नु हुँदैन। अदालतले पनि हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ, स्थानीय निकायले हेर्नुपर्छ, यसलाई खोल्नुपर्छ। यदि यसलाई क्यान्सल गर्ने भने क्यान्सल गर्नु पऱ्यो, अगाडि बढ्ने कुराहरूलाई चाहिँ स्थानीय निकायलाई पनि बाटो खोल्नुपर्छ र सरकारले तत्काल तत्त निकायमा सहकार्य गरेर त्यसलाई चाहिँ फुकाउने काम गर्नुपर्छ। हामी गर्छौँ। अहिलेको सरकारले अब म गएर यो विषयमा पनि गम्भीर रूपमा कुरा राख्छौँ। लङ टर्मको विषय तपाईँले आजको चाहिँ कुरा गरिराख्नु भएको छ, अब 5 वर्षभित्र 4 वर्षभित्र यसको समाधानै चाहिँ भइहाल्यो भने त त्यो ठुलो कुरा परेन नि। त्यो भएको हुनाले यसलाई तत्काल गर्नुपर्ने विषयहरूमा हामी यो नीतिगत रूपमा गर्नुपर्ने विषयहरूमा तत्कालै हामी अगाडि बढ्छौँ। मैले पनि धेरै कुरा यो विषयहरू आएको हुनाले मात्रै मैले धेरै कुरा बुझ्न मौका पाएँ र हिजोदेखि अस्तिदेखि मैले अध्ययन गरेँ, तपाईँहरूको विषयमा धेरै सहमतिहरू भएको रहेछ। धेरै सहमतिहरू अब 18 बुँदे सहमति नगरपालिकासँग भएको छ र प्रधानमन्त्रीसँगै 2080 सालमा 79 सालमा नगरपालिकासँग भएको। चाहिँ प्रधानमन्त्रीसँगै 4 बुँदे सहमति भएको रहेछ। त्यो सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्छ। काहीँ कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन किन भएन भन्ने कुरा चाहिँ अब सरकारले र सम्बन्धित निकाय सबै एक भएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नमा म प्रतिबद्ध भएर तपाईँहरूलाई चाहिँ प्रतिबद्ध भएर सबै निकायको कोअर्डिनेसन गर्छु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यो कार्यान्वयनको विषय मात्रै हुँदा पनि धेरै कुरा समाधान हुने रहेछ। अब थप विषयहरू, पोलिसीगत विषयहरू अझै पनि के के गर्नुपर्ने विषयहरू छ भने त्यो पनि हामी छलफल प्यारलली गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ भएकै कुरालाई कार्यान्वयन भएन भन्ने यहाँहरूको गम्भीर चासो देखिन्छ। अब मैले अघि मन्त्री परिषदले 4 बुँदे गरेकोमा एउटा बुँदा जुन छ त्यो बुँदा कार्यान्वयन 2 नम्बरको बुँदा भन्नुभयो, त्यो बुँदाको कार्यान्वयनको विषयमा मैले धेरै हिजोदेखि नै छलफल गरेँ, के के भएको त यसको विषयमा। अब यो विषयको लागि चाहिँ एउटा कन्सल्टेन्ट नियुक्ति गर्नुभएको रहेछ। यो वातावरणीय अध्ययन कहाँ कहाँ कुन कुन कति इफेक्ट पर्छ अघि भन्नु पऱ्यो, फर्स्ट घेरा, सेकेन्ड घेरा, थर्ड घेरा कति कति हो, कहाँ कहाँ कति इफेक्ट पर्छ, कसलाई के इफेक्ट पर्छ भनेर एउटा अध्ययनको लागि वातावरण चाहिँ अध्ययनको लागि EIA, supplementary EIA भन्दो रहेछ। सप्लिमेन्ट्री EIA को लागि हामीले कन्सल्टेन्ट नियुक्ति गरेका छौँ। त्यो कन्सल्टेन्टसँग मैले बिहान पनि करिब 1 घन्टा लामो फोनमा मैले सम्पर्क गरेँ, कुरा गरेर आएको छु। उहाँको प्रोग्रेसको बारेमा, उहाँको समस्याको बारेमा के के भएको छ भनेर चाहिँ हामीले कुरा गरेर आएको छु। अब उहाँको कुरा के आयो भने त्यो सप्लिमेन्ट्री EIA pass हुनलाई हामीले 4वटा सिजनको डाटा लिनुपर्छ भन्ने कुरा आयो। 4वटा डाटा चाहिँ लिनै पर्छ भन्ने। अस्ति वैशाखको लियौँ, असारको लियौँ, कार्तिकको लियौँ, अब पुसको लिनुपर्ने छ। यो 4वटा डेटा नलिकन त्यो चाहिँ कुनै स्वीकृत हुँदैन। त्यो 4वटा डेटाबाट कहाँ चाहिँ गन्ध आउँछ, कहाँ के हुन्छ, त्यसको सम्पूर्ण एनालाइसिस डेटा गरेपछि पुससम्ममा डेटा लिइसकेपछि हामी तत्कालै त्यसको रिपोर्ट पेस गर्छौँ अनि त्यसको स्वीकृतिको चरणमा जान्छ। त्यसपछि कहाँसम्म फर्स्ट क्याटेगोरीको इफेक्ट पर्ने ल्यान्ड कति हो, कुन कुन ठाउँको चाहिँ समस्या हुन्छ भन्ने कुरा त्यहाँ क्याटेगोरिकल्ली आउँछ। त्यो आइसकेपछि त्यो लागू गभर्मेन्टले गर्नुपर्छ, त्यो अन्डरस्ट्यान्डिङ भइसकेको छ। त्यो प्रधानमन्त्रीको लेभलमा अन्डरस्ट्यान्डिङ भएको कुरालाई लागू गर्नुपर्छ। त्यो लागू गर्नलाई पनि कहाँ कसरी लागू गर्ने भन्ने एउटा विधि जुन इन्भाइरोमेन्ट सप्लिमेन्ट्री EIA को विधिले त्यो उनीहरूले क्याटेगोरिकल्ली गर्छ र उहाँहरू तपाईँहरूसँग कन्सल्टेसन गर्न उहाँले भन्नुभएको थियो, म यहाँ यो घरमा बसेको थिएँ, त्यहाँ मैले चाहिँ खाना पनि खाएँ, कति गन्ध आउँदो रहेछ, कुन ठाउँमा जाँदाखेरि कति त्यो गन्धको चाहिँ क्वान्टिटी घट्दो रहेछ, के सबै हामीले एनालाइसिस गरेको छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले हरेक ठाउँमा खाना खायौँ, यो ठाउँमा गयौँ भनेर भन्नुभएको छ। त्यो भएको हुनाले उहाँहरूले हरेक कुराको एनालाइसिस गरेर त्यो रिपोर्ट दिनुहुन्छ। त्यो रिपोर्ट दिइसकेपछि त्यो हुबहु लागू हुन्छ। तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो लागू गर्नलाई पनि विधि चाहिँ आवश्यक छ। यो विषयमा केही समय लाग्ने कुरालाई तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ। यो विषय एकदमै इम्पोर्टेन्ट छ र EIA भनेको फेरि सम्बन्धित निकायहरूले सबै एप्रुभल गरेर गर्नुपर्ने विषयहरू छन्। जहाँसम्म अपरेसनको विषय छ, अपरेसनको दैनिक अपरेसन, दैनिक व्यवस्थापनको विषयमा पनि हामी चुक्यौँ भन्ने विषय छ। मैले पनि हेरेँ केही विषयहरू हामीबाट चाहिँ चुकेको, हामीले गर्नुपर्ने काम चाहिँ तदारुकताका साथ नभएको भन्ने विषयहरू हामीले फिल्डमा पनि हेऱ्यौँ। अब त्यो लिचटको व्यवस्थापनको लागि के के गर्नुपर्ने, नाइटमा कसरी काम गर्नुपर्ने भन्ने विषयहरू पनि अन्डरस्ट्यान्डिङ भएको रहेछ। यदि नाइटमा काम गर्ने अन्डरस्ट्यान्डिङ भएको छ भने नाइटमा काम गर्नुपर्छ। नाइटमा काम गर्नको लागि विद्युत प्राधिकरणले कतिवटा लाइट यहाँ राख्नुपर्ने भोलिबाट राख्न म सुरु गराइदिन्छु। है भोलिबाट म लाइट जति लाग्ने हो चाहिँ यो वरिपरि झिलिमिली गर्ने गरेर कतिवटा लाइट राख्नु पर्ने हो र दिउँसो पार्ने गरेर त्यो काम गर्ने हामी लाइट राख्ने काम हामी भोलिबाटै सुरु गराइदिन्छौँ। त्यसमा समस्या पर्दैन। अब गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने त्यहाँ ठेकदार होला, कोही होलान्, त्यो विषयहरूलाई व्यवस्थापन जुन किसिमले हामीले अन्डरस्ट्यान्डिङ गरेको छ, महानगरको पनि त्यो किसिमको चाहिँ इन्टेन्सन होइन। महानगरले पनि लगाएका व्यक्तिहरूबाट त्यो काम भएन होला। अब त्यो रिभ्यू हुन्छ, त्यो रिभ्यू हामी गराउँछौँ। त्यो इन्टेन्सनल्ली महानगरले पनि त्यो गरेको होइन। अब यो चाहिँ मैले एउटा प्रस्ताव आज कि तपाईँहरूलाई के गर्न खोजेको भने यो मोनिटरिङको अलिकति समस्या जस्तो लाग्यो। अब यो गाउँपालिका सबभन्दा यो समस्याको प्रभावित क्षेत्र भनेको दुईटा गाउँपालिका देखियो, यो दुनीबेसी नगरपालिका र ककनी गाउँपालिका। उहाँहरू जनप्रतिनिधि यहाँ यी नै हुनुहुन्छ, उहाँहरू नै हो सबभन्दा चाहिँ मुख्य व्यक्तिहरू र कन्ट्याक्ट पर्सनहरू हो, उहाँहरूसँग कोअर्डिनेसन कोअपरेसन हुनुपर्छ र तपाईँहरूको माग, तपाईँहरूको सबै कुरा उहाँहरू मार्फत आउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरू बेलकोट गढी छ भने त्यो ठिक छ, त्यो पनि आओस् होइन, उहाँहरूबाटै आओस्। योसम्म लिचड तलसम्म ठिक छ, ठिक छ। अब जहाँ जहाँ समस्या छ, समस्या भएको ठाउँबाट ल एकैछिन पर्खिनुहोस् न, बोल्न त दिनुहोस् होइन, एकछिन। अब यसलाई मोनिटरिङको लागि गाउँपालिका, नगरपालिका, सहरी विकास मन्त्रालय र नगरपालिका 18वटा नगरपालिकाको तर्फबाट काठमाडौँ नगरपालिकाको एक एकजना प्रतिनिधिले हरेक दिन हुन्छ कि हरेक एक हप्तामा हुन्छ कि त्यो मोनिटरिङ गर्नको लागि एउटा मेकानिजम एक एकजना बनाऊ, यहाँ आएर उहाँले रिपोर्टिङ गरौँ। त्यो रिपोर्टिङ मोनिटरिङ भएपछि त्यो अनुसारको काम भएको छ कि छैन त्यो मोनिटरिङ हुन्छ, एउटा काम त्यो गरौँ भन्ने मलाई लाग्यो। सबभन्दा चाहिँ यो यसको व्यवस्थापनको लागि यहाँको कन्ट्र्याक्टरले काम गर्दा जथाभावी गर्यो भन्ने आयो र यो एउटा पार्ट भयो। अर्को कुरा यो फोहोरको सेग्रिगेसन भन्ने छ। फोहोरको सेग्रिगेसन गर्नलाई यहीँ ल्याएर सेग्रिगेसन गर्यो भन्ने कुरा जुन छ त्यसले गर्दाखेरि कबाडीहरू पनि यहीँ आउने, त्यहाँ काम गर्न पनि नदिने, ती चाहिँ सबै कुरा चाहिँ बोराका बोरा निकाल्ने, त्यसले पनि समस्या ल्याएको भन्ने कुरा आएको छ। त्यो सेग्रिगेसन यहाँ होइन, अन्तै गरेर आउनुपर्छ भन्ने यहाँहरूको जुन माग छ त्यसमा महानगरसँग पनि मैले पनि कुरा गरेँ र त्यसमा चाहिँ सर्टेन ठाउँ उहाँहरूले लोकेट गर्नुभएको रहेछ, लोकेट गर्नुभएको छ भन्ने मलाई भन्नुभएको छ। त्यो ठाउँहरू चाहिँ सरकारले दिनु पर्यो भन्ने उहाँहरूको चाहिँ माग छ। अब त्यो कुन कुन ठाउँ हो उहाँहरूले ल्याउनुहुन्छ, क्याबिनेटमा लगेर भए पनि त्यो हामी स्वीकृत गरेर त्यहीँ चाहिँ सेग्रिगेसन होस् भन्ने हाम्रो पनि धारणा हो। त्यहीँबाट सेग्रिगेसन भएर आयो भने करिब करिब 80-90% चाहिँ समाधान ती हुन्छ भन्ने मलाई पनि फिडब्याक आएको छ। त्यो सेग्रिगेसन पनि गर्ने काम हामी तत्काल गर्नुपर्छ र त्यसको लागि निर्णय कहाँ कहाँ पोलिसी लेभलको के के निर्णय गर्नु पनि हामी गरिदिन्छौँ, त्यो चाहिँ हामी गरिदिन्छौँ। यो पार्ट एउटा भयो। र यहाँ आइसकेपछि के गर्नुपर्ने, फोहोर चाहिँ लिचट व्यवस्थापनको विषयहरू, त्यसलाई रिसाइक्लिङ गर्नुपर्ने विषयहरू, सबै विषयहरू अन्डरस्ट्यान्डिङमा भएको कुरालाई लागू गर्नलाई एउटा कमिटी चाहिँ, एउटा कमिटी नभनौँ, कमिटी नै समिति एउटा चाहिँ गरौँ। अब यसमा मुख्य गरेर महानगरपालिका छ। महानगरपालिकाको 18वटा महानगरपालिकाको तर्फबाट काठमाडौँ महानगरपालिका रहन्छ र यो सहरी विकास मन्त्रालयको तर्फबाट अब सचिवज्यूले कोअर्डिनेसन गर्नुहुन्छ र धुनीबेसी नगरपालिका र चाहिँ ककनी गाउँपालिका अरू पनि छ भने उहाँहरूको चाहिँ एउटा कोअर्डिनेसन कमिटी बसौँ। भोलिबाट उहाँहरूले मिटिङ बसेर यसको कुन कुन बुँदा कसरी कसरी लागू भयो कि भएन त्यो विषयमा छलफल गर्नुहुन्छ। भोलिबाट, आजैबाट बस्नुहुन्छ, भोलिबाट बस्नुहुन्छ, छलफल गर्नुहुन्छ र अझै पनि केही सहमति गर्नुपर्ने छ भने उहाँहरू बसेर ल यो सहमति गर्नुपर्छ भनेर केही बुँदाहरू आउँछ भने पनि छलफल होस्। त्यो छलफलको आधारमा सरकारले र महानगरपालिकाले त्यो अगाडि बढाउँछ। मैले यो दुईटा समितिको कुरा गरेँ। र अर्को कुरा चाहिँ यो मेयर्स फोरम भन्ने काठमाडौँको 18 गाउँपालिकाको के अरे नगरपालिकाको छ, त्यो उहाँहरूलाई एउटा मिटिङ राख्न म आग्रह गर्छु र हामी पनि त्यहाँ संलग्न हुन्छौँ। मेयर्स फोरम सबै बसेर त्यसलाई दीर्घकालीन कसरी गर्ने, तत्कालको लागि के के गर्न सकिन्छ भन्ने विषयमा म आफै पनि इनिसिएटिभ लिएर मेयर्स फोरमको तत्कालै मिटिङ राख्ने एउटा हामी व्यवस्थापन गर्छौँ। होइन, मेयर्स फोरम भनेपछि काठमाडौँभरिको आउँछ, सबै आउँछ, सबै व्यक्तिहरू बसेर हामी त्यो छलफल, त्यो सरकार हो, सरकारले गर्ने भएपछि व्यक्तिको कुरा भन्दा पनि सरकारले गर्ने हो। सरकार भनेको स्थानीय सरकार पनि हो, प्रदेश सरकार पनि हो र केन्द्र सरकार पनि हो। त्यो मेयर्स फोरमले हामी केही समयभित्रै त्यो एउटा मिटिङ डाक्न म उ गर्छु, त्यहाँबाट केही निर्णय गर्नुपर्ने छ भने पनि हामी त्यहाँबाट पनि निर्णय गर्छौँ। भन्नु मतलब यसलाई हामीले सर्ट टर्ममा गर्नुपर्ने कामहरूलाई तत्कालै एउटा दुईटा कमिटीबाट चाहिँ अगाडि बढाउँछौँ र लङ टर्मका विषयमा चाहिँ हामी सरकारले गर्नुपर्ने क्याबिनेट स्तरबाट गर्नुपर्ने निर्णयहरू र त्यो मेयर्स फोरमले केही लङ टर्मका चाहिँ भिजनहरू ल्याएर काठमाडौँको फोहोरलाई फोहोर होइन कि तपाईँहरूले यो फोहोर चाहिँ हाम्रो पैसा हो, सम्पत्ति भन्ने कुरा चाहिँ सम्पत्तिमा परिणत गरेर त्यो गन्ध आउने पनि होइन, यसलाई इनर्जीमा कन्भर्सन गर्ने, वेस्ट टु इनर्जी भन्ने छ। धेरै कुराहरू छन्। विदेशमा गयो भने यो फोहोरलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुराहरू छन्। हाम्रो काठमाडौँका महानगरपालिकाहरूले पनि गर्न खोजेको, तर प्रक्रियागत कुराहरू धेरै जटिलता भएको देखिन्छ। त्यो जटिलताहरू अदालतमा गएर अड्किने, कहाँ गएर अड्किने, त्यो हुनु हुँदैन। अदालतले पनि अब हेर्नुपर्ने हुन्छ, यो विषयहरूलाई टुङ्ग्याउनुपर्छ। गर्ने भए अगाडि बढ्नु पर्यो, त्यसलाई नभए टर्मिनेसन गर्नु पर्यो, अरूलाई अगाडि बढ्न दिनु पर्यो भन्ने विषय यो जनतालाई यत्रो ठुलो चाहिँ उसमा मर्कामा पारेर राख्नु हुँदैन। यो कुनै एउटा निर्णयको कारणले, कुनै एउटा प्रक्रियाको कारणले यो विषयहरूलाई रोक्नु हुँदैन भन्ने म पनि चाहिँ यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। अन्तिममा मैले धेरै कुरा राखेन। अब यो विषयहरू हामी होइन एकैछिन म सिद्ध्याउनु, ल ल ल हुन्छ, ल सहरी विकासकै नेतृत्वमा गरौँला। अब अर्को कुरा चाहिँ, अर्को विषय चाहिँ अब हामी जिम्मेवार नागरिक हौँ, सबैतिरको जिम्मेवार नागरिक, नेपाली नागरिक। हामी काठमाडौँमा, तपाईँहरू पनि धेरैजना काठमाडौँमै बस्नुभयो होला, कोही यहाँ बस्नु भएको छ। मेरो गाउँमा चाहिँ गाउँमा पनि बस्छौँ तर काठमाडौँमा पनि हुन्छ। तर हामी सबै देशभरिको जिम्मेवार नागरिक भएको हुनाले यो जिम्मेवार नागरिकको चाहिँ हैसियतले तपाईँहरूले पनि जिम्मेवारी बोधका साथ काम गर्नुपर्छ। अब यो फोहोर व्यवस्थापनलाई अब अगाडि बढ्यो, मैले तपाईँलाई आश्वासन दिइरहेको छैन, यो कार्यान्वयन हुन्छ भनेर मान्नुहोस् र त्यो कार्यान्वयनको लागि, कार्यान्वयन गरेको सहमति कार्यान्वयनको लागि अगाडि बढ्ने भयो। कुनै थप एउटा सहमति केही गर्नुपर्ने छ भने पनि यो कमिटीले काम गर्दै गर्छ। अब यो फोहोर व्यवस्थापनको विषयलाई चाहिँ रोकावट नगरौँ भन्ने मेरो तपाईँहरूलाई विशेष आग्रह हो। अब यसलाई खोल्नुपर्छ। म आज तपाईँहरूलाई जिम्मेवारपूर्वक यहाँ आएर बोलिरहेको छु, भनिरहेको छु। अब तपाईँहरूले यो खोलिदिनुहोस्। आजैदेखि तपाईँहरूले यो आएर यत्रो छलफल गरेर एउटा राम्रो मेसेज दिइदिनुहोस्, खोलिदिनुहोस्। मेरो आग्रह यो हो। अब यसलाई तपाईँहरूले गम्भीर रूपमा लिएर सबै जनप्रतिनिधि साथीहरू, सबै चाहिँ स्थानीय निकायका स्थानीय साथीहरू सबै हुनुहुन्छ, त्यो हामीले बोलेको कुरा एउटा चाहिँ हामी कार्यान्वयन गर्छौँ, त्यसलाई विश्वास गरिदिनु होला। त्यो भोलिदेखि लागू हुँदै जान्छ। लागू भएन भने फेरि पनि तपाईँको अधिकार छ बन्द गर्ने, तर यसलाई चाहिँ खोलिदिनुहोस् भन्ने मेरो है चाहिँ मेरो विशेष आग्रह छ। मैले यति भने, अरू केही छ भने तपाईँहरूले फेरि पनि कुरा गरौँला, तर आजलाई मैले यति नै कुरा गरेर मेरो धेरै कामहरू, धेरै विशेष मिटिङहरू भएको हुनाले म धेरै चाँडै जानुपर्ने छ। यति नै राखेर होइन, कार्यान्वयन त भयो भन्ने मान्नुहोस् न। अब कार्यान्वयन भनेको के हो भन्नुहोस् त। कार्यान्वयन भनेको मैले लेखेर अर्को बाटोको कुरा है, म अहिले बाटो आएँ, यहाँ बाटो आएँ, मैले देखेँ बाटोको कुरा, जुन बाटो देखिरहेको छु त्यो बाटोको पनि तत्काल समाधान हुनुपर्छ। त्यसमा रोडले गर्ने हो कि चाहिँ यो चाहिँ सहरी विकासले गर्ने हो कि स्थानीय निकायले गर्ने हो, कसले गर्ने, हामी गर्छौँ। त्यो बाटो चाहिँ हामी क्लियर गर्छौँ, बाटोलाई राम्रो कसरी बनाउन सकिन्छ गर्छौँ। यो तत्कालको विषयहरू हो, त्यो हामी गर्छौँ नै, त्यसलाई चाहिँ तत्काल गर्छौँ। मैले लङ टर्मको विषय चाहिँ विशेष हेर्नुपर्छ। भोलि तपाईँहरूले मुद्दाको विषय अघि सिडिओ साहबले अलिकति भन्नु खोज्नु भएको थियो, उहाँले पोजिटिभली गर्नु खोज्नु भएको हो। मैले उहाँहरूसँग धेरै छलफल गरेको छु। यसलाई तपाईँहरूलाई अब कुनै पनि अप्ठ्यारो, कुनै नागरिकलाई अप्ठ्यारो नपर्ने गरेर हामी त्यसको समाधान खोज्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो, त्यो समाधान हुन्छ। त्यो समाधान खोज्छौँ, कसरी समाधान गर्ने कानुनी रूपमा खोज्नुपर्ने समाधान हामी खोज्छौँ। हामीले गृहमन्त्रीसँग मैले हिजो पनि कुराहरू यो विषय आएको छ, यो के हो भनेर मैले पनि बुझेर बोल्नु पर्यो। अब यो बुझेर चाहिँ हामी यसको समाधान खोज्नको लागि हामी अगाडि बढ्छौँ। जसको त्यो विषयमा अलिकति समस्या
वन पनि सामुदायिक वन पनि जोडिएको छ यो ल्यान्डफिल साइटमा, यो विषयमा के बोल्नुहुन्छ?
समाधान अब EIA चाहिँ स्टडी भइरहेछ, सप्लिमेन्टरी EIA पनि केही बोल्छ त्यसमा, त्यो अब कार्यान्वयनमा जान्छ।
मन्त्रीज्यू, यो सामुदायिक वन त खन्न नमिल्ने होइन र?
अब
सामुदायिक वन खन्न नमिल्ने होइन।
यो विषयहरूमा यो कमिटीले बोल्छ, अब हेर्छ, मोनिटरिङ भनेकै त्यही हो।
सामुदायिक वन नखनिकन तपाईँको फोहोर पुर्नको लागि त सहरी विकासलाई हामीले माटो दिएको थियौँ, सहरी विकास कम्पनीलाई हामीले माटो दिएको थियौँ फोहोर पुर्नको लागि, उहाँहरूले चाहिँ सामुदायिक वनै खनेर पुर भनेर लाउनु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
हो। यो विषयमा अब यो समिति जुन बन्छ उहाँहरूले हेर्नुहुन्छ, छलफल गर्छ। यो वास्तवमा यो वातावरणलाई असर गर्ने कुराहरू धेरै यो क्षेत्रमा जुन वातावरण असर हुन्छ त्यो गर्न पाउनुहुन्न, पाउँदैन।
समिति पनि उहाँहरूकै त बनेर काम गर्ने होला फेरि।
अब त्यो हुन्छ नि। आज मैले यो भइहाल्यो, यो गरिहाल्यो भनेर यहाँ देखाउने त कुरो भएन नि। तपाईँले विश्वास गर्नुहोस् अगाडि बढ्नलाई, त्यो विश्वास चाहिँ टुट्यो भने फेरि पनि तपाईँहरूसँग अधिकार छँदैछ।
आजको दिनमा र सामुदायिक वन पनि नखनियोस्, यो पनि नेपाल सरकारको सम्पत्ति हो, यसलाई पनि तपाईँले
ठिक छ, यसलाई पनि तपाईँहरूको माग जेन्युन छ, हामी त्यो विषयमा छलफल गर्छौँ और कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने विषयमा पनि छलफल गर्छौँ।
माननीयज्यू, अब यो आन्दोलनको सूत्रधार चाहिँ अब हामी नै हो होइन। हामीले यसलाई चाहिँ दीर्घकालीन समाधानको लागि भनेर हामी सुरुवात गरेको थियौँ। आज हजुर यहाँ आउनुभएको छ होइन। हजुरले सबै कुराहरू, किनभने हिजोको दिनमा चाहिँ काम गरेर पनि हामीलाई विश्वास दिलाउनु भएको छ। हामीले हजुरलाई चाहिँ एक हप्ता हामीले टाइम दिन्छौँ। यदि एक हप्ताभित्रमा यो जुन कार्यान्वयनको पाटो अगाडि बढेन भने हामीले आठौँ दिनबाट फोहोर हामीले चाहिँ बन्द गर्दा कुनै दमन हुने अथवा त्यो बन्दलाई चाहिँ यहाँले पनि समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
यसो गर्नुहोस्, एक हप्ता भनेको छोटो समय हो, 15 दिनभित्र हामी चाहिँ यो विषयहरूलाई तत्काल सुरुवात गरेर अगाडि बढ्छौँ र यो दमन गर्ने चाहिँ सल्युसन होइन भन्ने म अघिदेखि भनिरहेको छु। म देशैभरि धेरै ठाउँमा ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि धेरै ठाउँमा हामी गएको छौँ। त्यो अन्तिम विकल्प के पनि लागेन भने त्यो चाहिँ सरकारले गर्दा गर्दै पनि भएन भने त्यो अन्तिम विकल्पलाई हामी नसोचौँ। हामी एमिकेबल्ली, हामी सहजतापूर्वक सबै मिलेर यसलाई समाधान गरौँ। दमनको विषय हामी सोचेको पनि छैन, नत्र हामी यहाँ किन आउँथ्यौँ र? अस्ति नै हामी दमनको विषयलाई सोचेको भए अस्ति नै भन्थ्यो होला। हामीलाई चाहिँ त्यो हिसाबले त हामी लागेका छैनौँ। त्यही सहज रूपमा छलफल गरेर एमिकेबल्ली नै सल्युसन गर्ने हो, त्योतिर हामी जाँदैनौँ। 15 दिनभित्र यो इफेक्टिभली तपाईँले भने जस्तो सबै कुरा अगाडि बढेन भने तपाईँले भनेको कुरा ठिक छ, ल अगाडि आजदेखि खोलिदिनु होला भन्ने मेरो।
ल अब हामीले चाहिँ उहाँलाई अत्यन्तै विश्वास गरेर उहाँले आफ्नै मुखार बिन्दुबाट विश्वले देख्ने गरी, विश्वमा भएका नेपालीले देख्ने गरी उहाँले प्रष्ट रूपमा भन्नुभएको छ र हामीले चाहिँ उहाँलाई सम्मान गर्दै आजबाट चाहिँ हामीले 15 दिनको लागि हामीले चाहिँ फोहोर खोल्ने, हामी सबै जनताको तर्फबाट तालीले उहाँलाई सम्मान पनि गरौँ र अलिकति उहाँले बोल्नुहुन्छ अरे है।
यहाँ मैले अघि 15 दिनभित्र यो सबै कुरा समाधान हुन्छ भनेको अघि मैले EIA को कुरा गरेँ नि, यो जग्गाको कुरा समाधान अहिले 15 दिनभित्र हुँदैन होइन। त्यो फेरि तपाईँहरूले त्यो पनि अहिले होला। यो बेसिक समाधान, अरू अरू विषयहरू चाहिँ हामी गर्छौँ है। ल
भन्दैन 15 दिनबाट खुलेन नि, सार्वजनिक विषय भइसक्यो, कुरा भइसक्यो।
ल अब सम्पूर्ण आदरणीय हामी बन्चरे डाँडा ल्यान्ड पीडित स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ आजबाट है, किनभने अब हामी सबैजनाले चाहिँ हामी सधैँको लागि मुक्ति पाउनको लागि आन्दोलन सुरु गरेका थियौँ। आजबाट 15 दिनको लागि हाम्रो यो शान्तिपूर्ण आन्दोलन चाहिँ रोकिएको, स्थगित भएको र त्यसभन्दा पछाडि यो जुन उहाँ मन्त्रीज्यूले भन्नुभएको बाहेक अरू कुरा कार्यान्वयनमा आएन भने फेरि 16औँ दिनदेखिबाट फोहोर बन्द गर्ने र यो बन्दलाई चाहिँ उहाँले पनि नैतिक समर्थन गर्नुहुनेछ भन्ने विश्वास गर्दै उहाँहरू सम्पूर्णलाई हामी सम्मान गर्न चाहन्छौँ।
Hello.